हेलो साथीहरू, नमस्ते।
हेलो साथीहरू, नमस्ते।
स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा।
हाम्रो च्यानलमा
आज हामीले फेरि खाना खान लागेको, जहिलेको पनि त्यही त हो है।
मुकबाङ लिएर आएको
मुकबाङ भिडियो फेरि पनि। हामीसँग चाहिँ खानामा आज यो चाहिँ के भन्छ चाम्रे भात हो।
चाम्रे
अनि यो चाहिँ अनि के भन्छ अरे चिकन
कलेजो पाङ्रा
गिजर्ड अनि लिभर भन्छ हैन,
अनि प्याज पनि छ, अनि अकबरे खुर्सानी पनि छ।
त्यो।
उसको त तिनवटा छ, मेरो चाहिँ एउटा।
यहाँ मसँग चाहिँ थोरै साग पनि छ, साग र आलु मिसेको हो। खाना सुरु गरौँ है।
अब चाहिँ हामी सुरु गर्छौँ है।
यहाँमा चाहिँ मैले सानो टुक्रा इस्कुस पनि मिसाएको, मैले इस्कुस कहिले पनि खाएको छैन, अनि चाखौँ भनेको हो। मासुमा मिसाएको मिठो हुन्छ कि भनेर।
यहाँ पनि छ है सुप।
फर्स्ट बाइट
ल यो चाहिँ यहाँहरूको लागि
खाएँ है साथीहरू। भात खाने बेलामा मेरो मात्रै यस्तो यस्तोमा लाग्ने मेरो मात्रै हो कि अरूको पनि लाग्छ क्या? नलागेको त हुँदै हुँदैन, जतिखेर पनि हुन्छ क्या मेरो। खानु नजानिदिएको हो कि क्या हो। खानु साग
हजुर थोरै हालिदिनु, यम्मी भएछ।
साग चाहिँ हाम्रै मम्मीहरूको बारीमा फलेको रहेछ। फलेको भन्नाले ल पानी भोक्यो, फलेको भन्नाले मम्मीहरूले छर्नु भएको रहेछ। त्यति राम्रो त भएको छैन, पानीले अस्ति नै झरीले बिगारिदिएको, अनि फेरि खनेर छर्ने रे, अनि त्यही भएर पुरानोलाई टिपेर पकाएको। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ।
पिरो पिरो रहेछ अकबरे खुर्सानी। अस्तिको एउटा खुर्सानी त अलि नपिरो थियो है, कलिलो कलिलो पऱ्यो।
कलिलो परेछ है।
कहाँबाट झिँगाएको क्यामेरामा।
र कलेजो पाङ्रा चाहिँ दाईहरूको पसलबाट लिएर आएको हिजो। हाम्रो बाबा र मम्मीलाई एकदम कलेजो पाङ्रा साह्रै मनपर्ने, अनि मगाएको ल्याएर अनि बनाएर खानु लगाएको।
मेरो दाइको चाहिँ मासु पसल छ है, एकदम राम्रो सफा,
चितवनमा यता पर्सा साइडमा जो जसले हेरिरहनु भएको या हामीलाई नहेरे पनि दाइलाई नचिन्ने अनि दाइहरूको पसललाई नचिन्ने भनेको त गाउँमा राम्रो भएर क्या, सफा सुथर, रेट राम्रो, होलसेल जस्तै हुन्छ दाइहरूको त। त्यही भएर मेरो भात त किन सेतो देखिन्छ त नि, कालो
ठिकै छ।
पानी दिनु मान्छे गिलासै लड्यो,
पिरो भयो मलाई त।
पिरै छ, ठिकै छ। एकजना त्यो 3SR भ्लगको दिदीले बहिनी भ्लग पनि सुरु गर्नु न भनेर भन्नुभएको थियो। दिदी खै मलाई त त्यति राम्ररी बोल्न आउँदैन, त्यही भएर भ्लग चाहिँ सुरु चाहिँ खै गर्छु कि गर्दिनँ अहिलेसम्म त्यसको बारेमा सोचेको चाहिँ छैन है। मिल्यो भने चाहिँ बरु उसको च्यानलमा, उसको पनि च्यानल छ तर पहिल्यै खोलेर राखेको दुई तिनवटा भिडियो छ, मिल्यो भने चाहिँ बरु उसले गर्छन् होला, मैले चाहिँ सायद गर्दिनँ होला है दिदी, नरिसाउनु है।
यो च्यानल फेरि भ्लग भन्दा पनि यस्तै मुकबाङ अनि च्यालेन्ज खाएको मात्रै होइन कि अरू गेम पनि, रमाइलो गेमहरू च्यालेन्ज अनि हल्का फुल्का कुकिङ रेसिपीहरू देखाउने त्यो सोचेर खोलेको, त्यही भएर अहिले भ्लग चाहिँ हामीले नबनाएको हो कि त्यही भएर। फेरि धेरै थोक गर्न खोज्दाखेरि फेरि झन् यता नि नहुने उता नि नहुने, हेर्ने साथीहरूलाई पनि राम्रो नलाग्ने होला कि भनेर। फेरि मुकबाङ हेर्ने साथीहरूले अलि राम्रो नमान्ने हो कि जस्तो लाग्यो नगरे। त्यही पनि खुर्सानी त अझै यत्रो छ। अनि
के भन्छ रे, के भनेको यो के हो रे, लौका जस्तै
इस्कुस
ए खै मलाई त स्वादै लागेन, त्यही यो मासुमा मिसाएको भएर हो कि के हो। पङ्खा बन्द गरेको गर्मी भयो क्या,
पिरो भयो नि त आज
मलाई पिरो भएको
होइन।
हुन्छ। ठेसा लगाउनु लाग्नु भयो त्यहाँ, आवाज आउँछ होला, माइन्ड नगर्नु होला है साथीहरू।
यहीँ घर नजिकै छ कि पछाडि, त्यही भएर।
खाना पनि भ्याइयो। मलाई पनि पानी।
हिजो छोरीको बोर्डिङ पनि गएर आइयो,
कति पैसा तिरेर आएको रे?
1500 पैसा पनि तिरेर आइयो। त्यो चाहिँ खै एडभान्स जस्तो हो भन्नुभएको थियो, भर्ना पनि होइन भन्नुभएको थियो। अब उहाँहरूले चाहिँ के भनेको भन्दाखेरि नगरपालिकाले चाहिँ अब बोर्डिङमा कतिवटा विद्यार्थी छ भनेर उता जानकारी दिनुपर्ने अरे। त्यही भएर अब कति भोलि हो कि पर्सि नै दिनुपर्ने अरे जानकारी। त्यही भएर सबैको अब त्यत्तिकै पास गऱ्यो भनेर त्यत्तिकै नाम टिपाउने त कुरा भएन। अब यही बोर्डिङमा हुन्छ कि अर्को बोर्डिङमा पो हुन्छ कि, त्यही भएर सबैको जो जो चाहिँ यही बोर्डिङमा उस गर्ने हो त्यही तिनीहरूलाई बोलाएर आएर 1500 चाहिँ अब एडभान्स जस्तो अरे। त्यो चाहिँ
त्यो चाहिँ 1500 चाहिँ ठुलो क्लासले पनि सानो क्लासले पनि एउटै।
ए 1500 चाहिँ तिर्ने अरे, सबै त्यही होला खै, त्यस्तै जस्तो लाग्यो मलाई। अब भर्ना नै गर्ने भनेको पछि भर्ना फी त अब फरक पर्ला नि त सबैको, ठुलोको ठुलो सानोको थोरै होला, त्यस्तै भनेको। अब क्लास त खै होला जस्तो छैन, कहिले हो कहिले पढाइ त।
पढाइ त सुरु त हुँदैन होला अब यो वर्ष यस्तै होला।
अब त्यही मेसेन्जरमा म्यामले होमवर्क दिनुहुन्छ, त्यही घरमा गराउने, मेसेन्जरमा फोटो पठाउने। अब हाम्रो त जम्मा भर्खर एलकेजीमा गएको, त्यो अनलाइन क्लास पनि हुँदैन, मेसेन्जरकै भर।
मेसेन्जरकै भरमा म्यामले यो यो होमवर्क गराउनु भनेर दिनुहुन्छ।
अब इक्जाम पनि मेसेन्जरमै दिनु पर्ला।
हजुरहरूकोतिर कस्तो छ बच्चाहरूको पढाइको बारेमा भनिदिनु होला, हामीलाई पनि थाहा हुन्छ नि त कता कता के कस्तो भइरहेको रहेछ भनेर।
यो अनलाइन पढाइ फेरि तपाईँहरूलाई कस्तो लाग्छ, ठिक लाग्छ कि होइन नगरे हुन्थ्यो जस्तो? मलाई त कस्तो लाग्छ भन्दा अब यो त अब नगरे पनि फेरि बाध्यतै भयो नि त। अब नपढाइकन बस्नुभन्दा पनि अब ठुलोलाई विशेष गरी सानोहरूलाई त त्यति उस भएन, ठुलो क्लासको लागि नपढाइकन बस्नुभन्दा अलिअलि पढाएकै राम्रो हो नि त, अनलाइनबाटै भए पनि। तर गाह्रो त गाह्रै हुन्छ। अब नेट नभएकोले नेट जोड्नु पऱ्यो, ल्यापटप अथवा मोबाइल नचलाउने बुढाको लागि फेरि नयाँ लिनु पऱ्यो, गर्दा त खर्च पनि बढ्ने, झन् फीहरू पनि कुनैको बोर्डिङको त अझै महँगो भएको भन्ने सुनेको छु।
फी पनि तिर्न पर्ने होला।
त्यस्तो छ, के गर्ने अब समय परिस्थिति त्यस्तै छ, त्यस्तै चल्नु पर्यो। ल अब गफ भन्ने कुरा यस्तै हो, जति गरे पनि सकिँदैन,
मलाई चाहिँ फेरि गफ आउँदैन कि त्यति,
हामीले आउँदैन। तर मभन्दा बढी बोल्ने चाहिँ म चाहिँ अलिक झ्याम्मेपछि बोल्छु, यो चाहिँ नझ्यामे पनि बोल्न सक्छ क्या।
यस्तो समसामयिक कुरा हो कि यो कुरामा तिमीले कुरा गर्यो भने त ठ्याक्कै मलाई चाहिँ आउँदैन। समसामयिक हो कि के भन्छ, समसामयिक।
सँगसँगै कस्तो आउँछ त घर आएपछि। ल साथीहरू, भिडियो पनि लामो होला फेरि, झ्याउ लाग्ला कति बोलेको भनेर, कसैलाई त झ्याउ लाग्छ बोलेको हेर्ने, त्यही भएर आजलाई बिदा लिउँ है। ल आजलाई हामी बिदा लिन्छौँ, अर्को भिडियोसम्मको लागि साँच्ची नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो मन परेकोमा लाइक गरिदिनु होला, के भन्न मन लाग्दैछ प्रतिक्रिया दिनको लागि कमेन्ट गर्नु होला भन्दै
अनि हाम्रो भिडियोलाई लाइक, उसले जे भने त्यही सबै फलो गरिदिनु होला।
फलो गरिदिनु होला। यो चाहिँ विनम्र अनुरोध। ल हस् त, अर्को भिडियोसम्मलाई
ल अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.
bye Bye.